नमस्ते, स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज हामीले ल्याएको छौँ एकदमै अर्को नयाँ मेलको लागि सेक्स टोय। तपाईले हेर्न सक्नुहुन्छ है, यसको आकार डिजाइन चाहिँ यो यस्तो टाइपको छ। यो बक्स म अहिले खोलेर पनि देखाइदिन्छु है। यसको नाम रहेको छ both hand held masturbation cup है। म अब खोलेर देखाइदिन्छु तपाईलाई। एकदमै एकदमै राम्रो, एकदमै क्वालिटी पूर्ण नयाँ खालको यो मेलको लागि सेक्स टोय रहेको छ है। एकदमै टप नच छ यसको क्वालिटी। यसमा तपाईले हेर्न सक्नुहुन्छ म्यानुअल आउने गर्दछ है। त्यसैगरी चार्जर पनि आउँछ, यो चार्जेबल हो। त्यसैगरी यो चाहिँ भयो टोय, यो मेलको लागि हो सेक्स टोय है। Masturbation cup, automatic masturbation cup हो यो। यसको यसरी यो हात जस्तो अथवा यो ह्यान्ड हेल्ड नामै छ यसको, ह्यान्ड हेल्ड मास्टरबेसन कप है। यसरी चाहिँ हामीले यो यसरी समातेर चाहिँ युज गर्ने हो है। यसरी भन्दा पनि यसरी चाहिँ है, यसरी समातेर चाहिँ हामीले युज गर्ने हो। यो हात समात्ने हो यहाँ चाहिँ। अब म यो खोलेर देखाइदिन्छु है। यसरी तपाईँले हेर्न सक्नुहुन्छ यो यसको स्ट्रक्चर एकदमै दामी छ है। तपाईँले भित्र हेर्न सक्नुहुन्छ यो यसको स्ट्रक्चर, यो जिगज्याग टाइपको स्ट्रक्चर, दाँत जस्तो हैन, यो रिब्ड छ। यो एकदमै मजा आउनलाई चाहिँ, एकदमै आनन्द दिनको लागि चाहिँ यो स्ट्रक्चर बनाएको हुन्छ है। तपाईँले यो हेर्न सक्नुहुन्छ। म यसको फुल डिटेल तपाईँलाई है बिस्तारै मजाले बताइ नै दिन्छु। यो अन गर्नु पर्यो फर्स्टमा त है। यो अन गर्ने हो, यो माथिको बटन हेर्न सक्नुहुन्छ, योलाई चाहिँ अन गर्ने हो। योलाई चाहिँ तपाईँको थ्रस्टिङको लागि हो, त्यसै गरी यो चाहिँ भाइब्रेसनको लागि हो है। म फर्स्टमा अन गरेर देखाइदिन्छु तपाईँलाई। यो थिचिराख्नुपर्छ 1.5 सेकेन्डसम्म चाहिँ, 1.5 सेकेन्डसम्म यो थिचिराख्ने। त्यसपछि चाहिँ यो अन भएपछि चाहिँ यसमा बत्ती बल्छ है। बत्ती बलिसकेपछि अब यो कति चार्ज छ भनेर यहाँ देखाउँछ। अहिले 68% चार्ज रहेको छ है। फर्स्टमा यो चार्ज देखाउँछ, त्यसपछि चाहिँ यसको भाइब्रेसनको चाहिँ यो कतिसम्म कति लेभल पुग्यो भनेर चाहिँ यो भाइब्रेसनको लेभल देखाउँछ अथवा थ्रस्टिङको लेभल देखाउँछ। यो फर्स्ट लेटर चाहिँ थ्रस्टिङ, यो यसको थ्रस्टिङको लेभल देखाउँछ। यो सेकेन्ड लेटर चाहिँ भाइब्रेसनको लेभल देखाउँछ है। म तपाईँलाई देखाइदिन्छु। फर्स्टमा म थ्रस्टिङ अन गर्छु है। यो वाला बटन थिचेपछि चाहिँ थ्रस्टिङ हुन्छ। अहिले यो अफ भएको अवस्थामा यो केही पनि हल्लिएको छैन हैन, थ्रस्टिङ पनि भएको छैन र भाइब्रेसन पनि भएको छैन है। म थ्रस्टिङ अन गर्छु। थ्रस्टिङ अन गरिसकेपछि हेर्न सक्नुहुन्छ up and down up and down भइरहेछ अटोमेटिक। यो एकचोटि मात्र थिच्दाखेरि चाहिँ थ्रस्टिङ हुन्छ, यो अप एन्ड डाउन हुँदैछ। मेरो हातलाई पनि हल्लाइदिँदैछ यो यसको थ्रस्टिङको पावरले, भाइब्रेसनले है। यो यसरी समातेर चाहिँ हामीले युज गर्ने हो। हेर्न सक्नुहुन्छ यो यसरी समात्ने, त्यसपछि यसरी गर्ने है। अब त्यसै गरी यो फर्स्ट लेटर मैले अघि नै भनेको थिएँ नि, यसको फर्स्ट लेटर भनेको 1 छ। यो अहिले लेभल 1 मा छ है, अथवा यसको चाहिँ स्पिड लेभल चाहिँ 1 छ। मैले यो फेरि थिच्यो भने स्पिड लेभल 2 मा पुग्छ। यो हेर्नुहोस् त, 2 मा गयो नि हैन। 3 लेभलसम्म चाहिँ यसको स्पिड बढ्छ, त्यसपछि चाहिँ यसको फ्रिक्वेन्सी चेन्ज हुन्छ है। 3 पछि चाहिँ यो चाहिँ 3 लेभल स्पिडमा छ है, लेभल 3 स्पिडमा छ अहिले। यो फर्स्ट लेटर हेर्न सक्नुहुन्छ, 3 लेभल स्पिडमा छ। अब 4 देखि 9 सम्म चाहिँ यसको फ्रिक्वेन्सी चेन्ज हुन्छ है। भनाइको मतलब यसको चाहिँ यो हल्लिने, यो थ्रस्टिङ हुने मोड चेन्ज हुन्छ है। म अब यो 4 गर्दाखेरि हेर्नुहोस् त, अघि नै झ्याङ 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 मात्र भइरहेको थियो, अहिले एकछिन रोकेर भइरहेछ, अहिले एकछिन रोकेर भइरहेछ हैन। यो 4 लेभलमा यस्तो छ अथवा 4 नम्बरमा चाहिँ यसको फ्रिक्वेन्सी यस्तो छ।
अब त्यसै गरी 5मा अर्कै फ्रिक्वेन्सी आयो फेरि है, चेन्ज भयो फ्रिक्वेन्सी, तपाईँले हेर्न सक्नुहुन्छ। अब 6 नम्बरको फ्रिक्वेन्सी फेरि अर्कै टाइपको हुन्छ है, थोरै चेन्ज हुन्छ। त्यसै गरी यो 7मा अर्कै हुन्छ, 8मा अर्कै हुन्छ, त्यसपछि 9मा है। त्यसपछि फेरि थिच्यो भने चाहिँ त्यसपछि लेभल 1 स्पिडमा आउँछ है। तपाईँले हेर्न सक्नुहुन्छ है, कस्तो दामी खालको फिचर छ यसमा। लेभल वाइज तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, फ्रिक्वेन्सी चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी अब यो दोस्रो लेटर छ नि, त्यो लेटर चेन्ज गरौँ है हामी। त्यो लेटर चेन्ज गरौँ भनाइको मतलब यसमा हामी भाइब्रेसन चेन्ज गर्छौँ है। यो वाला बटन थिचेर चाहिँ तपाईँले अब भाइब्रेसन चाहिँ देख्न सक्नुहुन्न भिडियोमा, तर अहिले यो भाइब्रेसन पनि भइरहेछ, यो थ्रस्टिङ सँगसँगै भाइब्रेसन भइरहेछ। लेभल 1मा छ, यो दोस्रो लेटर 1 छ है। तपाईँले यो वाला लेटर देख्दै हुनुहुन्छ नि, यो भनेको चाहिँ भाइब्रेसनको हो है, भाइब्रेसनको स्पिड लेभल हो। म अब यसको स्पिड लेभल बढाउँछु है। अहिले स्पिड लेभल 2मा गइसकेको छ, भाइब्रेसनको स्पिड बढिसकेको छ है, भिडियोमा चाहिँ देखिन्न है। त्यसै गरी अब यसको स्पिड 3मा पुग्यो। भाइब्रेसन तपाईँले फिल चाहिँ गर्न सक्नुहुन्छ, यो समातेको बेला चाहिँ यो भाइब्रेसनको स्पिड चाहिँ बढेको छ है। अब 4 नम्बरमा चाहिँ यसको भाइब्रेसनको मोड अथवा फ्रिक्वेन्सी चेन्ज हुन्छ है, अलि फरक तरिकाले भाइब्रेसन हुन थाल्छ। त्यसै गरी यो 5मा चाहिँ अलि डिफ्रेन्ट तरिकाले, अलि भिन्नै तरिकाले चाहिँ भाइब्रेसन हुन थाल्छ। त्यसै गरी यो 6, 7, 8 र 9सम्म फरक फरक तरिकाको फ्रिक्वेन्सीमा चाहिँ भाइब्रेसन हुन थाल्छ है। यो हेर्नुहोस् त, अहिले यो बटनले भाइब्रेसन भइरहेछ, यो बटनले चाहिँ तपाईँको थ्रस्टिङ भइरहेछ, दुइटै भइरहेछ है। तपाईँ यो भाइब्रेसन र थ्रस्टिङको मजा लिन सक्नुहुन्छ, आनन्द है। तपाईँ एकैछिनमा अर्ग्याजमको आनन्द लिन सक्नुहुन्छ यसरी समातेर चाहिँ है। तपाईँले हेरिसक्नुभयो। अब त्यसै गरी चाहिँ अब एउटा एउटा अफ गर्न सकिन्छ र अथवा चाहिँ तपाईँले पुरै अफ गर्न नै सक्नुहुन्छ है। फर्स्टमा यो भाइब्रेसन मात्र पनि अफ गर्न सक्नुहुन्छ अथवा यो थ्रस्टिङ मात्र पनि अफ गर्न सक्नुहुन्छ है। यो म फर्स्टमा चाहिँ ल मानौ थ्रस्टिङ अफ गरिदिन्छु है। एकछिन थिचिराख्नुपर्छ, 1.5 सेकेन्ड जति चाहिँ यो थिचिराख्नुपर्छ है। त्यसपछि अहिले यो भाइब्रेसन भइरहेछ। भाइब्रेसनको तपाईँले साउन्ड अलिअलि भर भर भइरहेछ, तपाईँले सुन्न सक्नुहुन्छ होला। अब यसको स्पिड मैले स्पिड लेभल 1मा छ अहिले है। त्यसै गरी अहिले भाइब्रेसन मात्र भइरहेछ है। तपाईँले यो अब साउन्ड अलिअलि मात्र आइरहेछ है। स्पिड लेभल 2मा छ अहिले, भाइब्रेसनको 3मा छ अहिले। अब चाहिँ फ्रिक्वेन्सी चेन्ज भयो, मोड है यसको चेन्ज भइसकेको छ 4मा चाहिँ। त्यसै गरी 5मा अर्कै तरिकाको छ, 9सम्म चेन्ज हुन्छ है। त्यसपछि फेरि 1मा चाहिँ स्पिड मात्र हुन्छ। अब म यो पनि अफ गरिदिन्छु, 1.5 सेकेन्डसम्म चाहिँ यो थिचिराख्नुपर्छ। अब दुइटै अफ भइसकेको छ, भाइब्रेसन पनि अफ भइसक्यो, त्यसै गरी थ्रस्टिङ पनि अफ भइसक्यो। तर यो टोय चाहिँ अन छ है, यो ब्याट्री मोड अनमा छ अहिले चाहिँ। अब यो पनि अफ गर्नको लागि चाहिँ मैले यो पावर बटन थिच्नुपर्ने हुन्छ। पावर बटन थिचिसकेपछि यो पनि अफ हुन्छ है। पावर बटन एकछिन थिचिराख्ने 1.5 सेकेन्डसम्म। यो अफ भइसकेको छ, टोटल्ली अफ भइसकेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यो है। अब यो म अरू अरू फिचरहरू बताइदिन्छु अथवा युज कसरी गर्ने त्यो कुराहरू बताइदिन्छु र सेफ्टी मेजरको कुराहरू पनि बताइदिन्छु है। फर्स्टमा तपाईँले चाहिँ यो चार्ज गर्न सक्नुहुन्छ। यो चार्जिङ केबल छ, चार्जिङ केबल यता पछाडितिर चाहिँ यो यसको केबल हाल्ने यता छ है। यसरी चार्जिङ केबल हालेर चाहिँ तपाईँले आफ्नो मोबाइलको चार्जिङ हेडमा चाहिँ यो हालेर चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ है। त्यसै गरी अब हामी कुरा गरौँ, युज गर्नुभन्दा पहिला चाहिँ हामीले ल्युब्रिकेन्ट चाहिँ हामीले यसमा दल्नुपर्ने हुन्छ है। अघि नै अब हामीले भाइब्रेसन मोडहरू देख्यौँ, हेऱ्यौँ होइन।
यो कसरी भाइब्रेसन हुन्छ, कसरी अन हुन्छ, कसरी अफ हुन्छ, कसरी यसको भाइब्रेसन चेन्ज हुन्छ त्यो हेऱ्यौँ। तर त्यो युज गर्नुभन्दा पहिला चाहिँ हामीले ल्युब्रिकेन्ट युज गर्नुपर्छ है। ल्युब्रिकेन्ट तपाईँले यो हेर्न सक्नुहुन्छ है। म जहिले पनि हरेक भिडियोमा भन्ने गर्छु, हामीले हरेक टोयसँग चाहिँ हामीले ल्युब्रिकेन्ट चाहिँ युज गर्नुपर्ने हुन्छ है। ल्युब्रिकेन्ट चाहिँ चिप्लोपनाको लागि हो है। हामीले टोय युज गर्दाखेरि चाहिँ हामीले यो चिप्लोपना होस्, हामीलाई आनन्द एकदमै मजाले होस्, यो युज गर्दाखेरि हाम्रो पेनिसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ है इफेक्ट नहोस् अथवा हानि नहोस् भन्ने तरिकाले चाहिँ हामीले यो ल्युब्रिकेन्ट युज गर्नुपर्छ है। यो विभिन्न फ्लेभरमा आउने गर्दछ। तपाईँले यो हेर्न सक्नुहुन्छ, स्ट्रबेरी फ्लेभरमा छ, SIYIKY ब्रान्डको SCE brand हो है। यो एकदमै राम्रो ब्रान्ड हो, एकदमै राम्रो छ, नेचुरल हो, वाटर बेस्ड ल्युब्रिकेन्ट हो। तपाईँले चाहिँ यो ल्युब्रिकेन्ट यो टोयमा यहाँ है 3-4 ड्रप चाहिँ यो यसमा हालिदिने र पेनिसमा पनि तपाईँले दल्ने। त्यसपछि चाहिँ आफ्नो पेनिस तपाईँले यसमा इन्सर्ट गरेर छिराएर चाहिँ तपाईँले यो अन गरेर त्यसपछि तपाईँले एकदमै एकदमै मजाले चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले एकदमै मजाले अर्ग्याजम लिन सक्नुहुन्छ है। त्यसै गरी अब हामीले यो युज त गऱ्यौँ, त्यसपछि अब तपाईँले एउटा क्वेसन, मनमा क्वेसन आउन सक्छ, हामीले अब यो क्लिन चाहिँ कसरी गर्ने त हैन? क्लिन गर्न अब झन्झट होला कि है, युज त गऱ्यो अब क्लिन गर्ने कसरी भन्ने छ भनेपछि क्लिन गर्न नै एकदमै सजिलो छ है। यो पुरै क्लिन गर्नु पर्दैन है, यसको यो भाग मात्र क्लिन गर्ने हो। यो सिलिकन हो, यो सिलिकन भाग मात्र क्लिन गर्ने हो। यो सिलिकन भाग चाहिँ निकाल्ने हामीले, यो सिलिकन भाग मजाले निस्किन्छ। यो हामीले यसरी तान्यो भने यो निस्किन्छ है पुरा यसरी। यो हेर्न सक्नुहुन्छ तपाईँले, यो छुट्टै भइहाल्यो, यो छुट्टै भइहाल्यो है। यो छुट्टै भयो भने यसमा तपाईँले मजाले पानी हाल्ने, यो नर्मल पानीले तपाईँले मजाले यो वास गर्न सक्नुहुन्छ है। त्यसपछि यो वास गरिसकेपछि चाहिँ सुकाइदिने है, ड्राई गर्न राखिदिने। ड्राई भइसकेपछि तपाईँले फेरि चाहिँ यो फिट गरिदिने। फिट गरिसकेपछि तपाईँले नेक्स्ट टाइम मजाले युज गर्न सक्नुहुन्छ। नेक्स्ट टाइम युज गर्दाखेरि तपाईँले कुनै पनि इन्फेक्सन हुने डर हुँदैन है, केही पनि रोग लाग्ने पनि डर हुँदैन, केही पनि डर हुँदैन है। त्यसै गरी अब यो फिट गरेर पनि म देखाइदिन्छु है। यो फिट गर्न पनि सजिलो छ, निकाल्न पनि सजिलो छ। निकाल्दाखेरि त यो मजाले यत्तिकै तानिदिने, फिट गर्दाखेरि चाहिँ अब अलिअलि झन्झट जस्तो देखिन सक्छ, तर त्यस्तो झन्झट छैन है। तपाईँले यसरी थिच्ने हो है। त्यसै गरी अब यताको यो अर्को अपोजिट साइडतिर पनि यो निस्किन्छ है। यो फिट गर्दाखेरि चाहिँ अलिक यसरी अर्को साइडबाट पनि यो वाला चाहिँ यसको क्याप निकालिदिने। यो क्याप निकालेपछि चाहिँ त्यसपछि अब यो तान्नलाई चाहिँ सजिलो हुन्छ। अब मैले यो यसरी यसरी धकालिदिएँ। यहाँ धकालिसकेपछि अब यताबाट चाहिँ यो तानिदिने, यता पछाडिबाट चाहिँ यसरी तानिदिने, ठिक्क मिलाएर त्यसपछि यहाँ फिट गरिदिने। मिलाएर राख्दाखेरि यता पछाडिबाट पनि युज गर्ने जस्तो देखिन्छ है। तपाईँको यता पछाडि मिलिसकेको छ। त्यसै गरी अब अगाडि पनि यो अलिअलि यसरी उठेको जस्तो नहोस्, यो मजाले तलभित्र बसाइदिने। तपाईँले अब हेर्न सक्नुहुन्छ यो फिट भइसकेको छ है। यो हेर्नुहोस् त, यो उठेको छैन, यता यता पनि फिट भइसकेको छ यसरी। अब यो पछाडिको क्याप लगाइदिउँ। अब यो फेरि रेडी टु युज जस्तो तपाईँको भइसक्यो। यसरी मजाले युज गर्ने भइसक्यो। अब मैले यो पनि लगाइदिएँ है। अब त्यसै गरी तपाईँले केही कन्फ्युजन भयो भने चाहिँ तपाईँले यो म्यानुअल हेरेर चाहिँ सबै कुरा हेर्न सक्नुहुन्छ है। सबै कुरा देखाएको छ यसमा है। इन्स्ट्रक्सन दिएको छ है, यो इन्स्ट्रक्सन दिएको छ, यो हेर्न सक्नुहुन्छ तपाईँले। इन्स्ट्रक्सन दिएको छ यसमा। त्यसै गरी की डिस्क्रिप्सन दिएको छ है। त्यसै गरी अब यो प्रोडक्ट प्यारामिटर्स, अटेन्सन, के के कुरामा ध्यान दिनुपर्ने भनेर देखाएको छ है। स्टेप्स टु युज, कसरी युज गर्ने भनेर पनि देखाएको छ है। त्यसै गरी अब क्लिनिङ स्टेप देखाएको छ है। त्यसै गरी चाहिँ अब यो क्लिन गरिसकेपछि चाहिँ अब यो कसरी हाल्ने है, इन्सर्ट कसरी गर्ने त भनेर पनि देखाएको छ। सबै कसरी निकाल्ने, कसरी क्लिन गर्ने, कसरी हाल्ने, के के कुरामा ध्यान दिनुपर्ने, कसरी अन गर्ने, कसरी भाइब्रेसन मोड अन गर्ने, कसरी चाहिँ थ्रस्टिङ मोड अन गर्ने, सबै कुरा देखाएको छ यो म्यानुअलमा है। अब सबै कुरा त गऱ्यौँ, अब तपाईँले अर्डर गर्नु पर्यो नि त हैन। अर्डर गर्ने मन लागिसक्यो तपाईँलाई। अर्डर गर्नको लागि तपाईँले स्क्रिनमा दिएको नम्बरमा हामीलाई डाइरेक्ट मेसेज, डाइरेक्ट कल अथवा वाट्सएप गरेर चाहिँ हामीलाई अर्डर गर्न सक्नुहुन्छ है। नेपालको हरेक ठाउँमा चाहिँ डेलिभरीको सुविधा छ, सेफ र सेक्योर डेलिभरी पनि छ है। हामीले हाम्रो मोटो, हाम्रो एकदमै ध्यान दिएर गर्ने कुरामा चाहिँ सेफ डेलिभरी आउँछ है। हामीले एकदमै सेफ र एकदमै सेक्योर डेलिभरी होस् भन्ने चाहिँ हाम्रो एकदमै एटेन्सन हुन्छ है। त्यसैले तपाईँले ढुक्काका साथ चाहिँ मजाले अर्डर गर्न सक्नुहुन्छ। यो अल ओभर नेपाल डेलिभरी हुन्छ है। त्यसै गरी अब तपाईँलाई यो कसैलाई चाहिँ म यो रिसेल गर्छु, म आफ्नो गाउँठाउँमा, आफ्नो ठाउँमा, आफ्नो सिटीमा है, हामी चाहिँ अहिले काठमाडौँ एरियामा हौँ। तपाईँले काठमाडौँमै भएको मान्छेले पनि तपाईँले रिसेल गर्न सक्नुहुन्छ अथवा काठमाडौँ बाहिर हुँदा पनि तपाईँले यो रिसेल गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। रिसेलको लागि, होलसेलको लागि चाहिँ स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यदि तपाईँलाई होलसेलमा चाहिएको छ भने स्क्रिनमा दिएको नम्बरमा फटाफट फटाफट तपाईँले वाट्सएप अथवा हामीलाई चाहिँ डाइरेक्ट कल गर्न सक्नुहुन्छ। अब अन्त्यमा चाहिँ तपाईँलाई केही कुराको कन्फ्युजन भयो भने है, केही कुरा कन्फ्युजन छ अथवा केही सोध्नुपर्ने छ, अझै पनि मैले बुझेको छैन जस्तो लागेको छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई मजाले क्वेसनहरू सोध्न सक्नुहुन्छ है। स्क्रिनमा दिएको नम्बरबाट हामीलाई अर्डर पनि गर्न सक्नुहुन्छ र हामीलाई कुनै पनि क्वेसन सोध्न सक्नुहुन्छ। यो एकदमै क्वालिटीमा छ है, एकदमै क्वालिटीपूर्ण चाहिँ यो प्रोडक्ट हो। तपाईँले अर्डरको लागि चाँडै नै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अब यस्तै टाइपको हामीले नयाँ नयाँ भिडियोहरू ल्याइराखोस् भन्न चाहनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिदिनुहोस् है। हामीले नयाँ नयाँ टाइपको प्रोडक्टहरू ल्याइ नै राखेका हुन्छौँ। हामीलाई चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ नयाँ नयाँ प्रोडक्टहरू चाहिँ फेरि फेरि पनि हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। हवस् त आजको लागि यति नै। तपाईँको समय शुभ रहोस्। धन्यवाद।